तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी भुट्टाबारीमा आइपुगेका छौँ। कम्युनिटी हल, ड्रिङ्किङ वाटर अनि TWS ट्याङ्कको यो उद्घाटन समारोह तपाईँहरूलाई हामी यसरी यहाँ देखाइरहेको छौँ। यो रेकर्डेड प्रसारण तपाईँहरूलाई यसरी यो हामी यहाँ यसरी यो देखाइरहेका छौँ।
समाजघरको ओपनिङ कार्यक्रममा हामी उपस्थित हाम्रा सभानीय हाम्रा श्रीमान 1 नम्बर समष्टि कार्यकारी सभासद श्रीमान रतन थापाज्यू, साथै हाम्रा पञ्चायत समिति चेयरम्यान हाम्रा श्रीमान सुनिल विश्वज्यू लगायत हाम्रा C1का प्रधान साहब निमा दाजु र हाम्रो सुरज दाजु र सम्पूर्ण उपस्थित हाम्रा भुटाबारीका जति पनि हाम्रा बुजुर्ग काका बडा हुनुहुन्छ, यहाँका शाखाका प्रेसिडेन्ट, सेक्रेटरी, सबै नागरिक मोर्चा सबैलाई म यहाँ अभिवादन राख्दै र आज यस समाजघरको कमिटी हलको उद्घाटनमा हामी आएका छौँ भने यसरी नै आज यहाँनिर ड्रिङ्किङ वाटर तपाईँको DWS ट्याङ्कीको पनि शिलान्यास ओपनिङ कार्यक्रमको यहाँनिर आज कार्यक्रममा हामी उपस्थित छौँ र हामी हाम्रो पक्षबाट, पञ्चायत समितिको पक्षबाट हामी 1 नम्बर समिति कार्यक्रम सभासदज्यूलाई धन्यवाद दिन्छु मेरो कार्यक्रमभित्रबाट। र हाम्रो यस जुरिडिक्सनभित्र पर्ने भुटाबारी गाउँमा उहाँले यसरी एउटा समाजघर, यसरी पानीको व्यवस्थाहरू, साथै हाम्रो पञ्चायतका प्रधानज्यू र हाम्रा समितिका सभापतिज्यूलाई पनि धन्यवाद दिन्छु, किनकि एउटा मेरो जुरिडिक्सनभित्र पर्ने एउटा भुटाबारी गाउँमा आज हामी सबै मिलेर एउटा सानो भए पनि डेभलपमेन्ट आएको छ है। यो गाउँको लागि धेरै ठुलो कुरा हो, किन भन्दाखेरि योभन्दा अगाडि धेरै एक दुई दिन, एक हप्ता दुई हप्ता अगाडि मात्रै पनि हामीले एउटा बोरवेलको पञ्चायत समितिकोबाट र साथै हामीले यसरी कलपटहरू बनेको यस जग्गामा हामीले सबैले नजर राखेर हामीले यहाँनिर धेरै काम गरेका छौँ। सानो सानो भए तापनि आशा राख्छौँ फेरि फेरि भविष्यमा पनि हामी सबैजना मिलेर गाउँलेहरू एक भएर एउटै हामी पार्टीभित्र बसेर है यता फेरि आउँदो भविष्यहरूमा नि हामीले अझै राम्रो राम्रो काम गर्नु पाऊँ भन्दै म हाम्रो गाउँवासीहरूलाई भन्न चाहन्छु। किन भन्दाखेरि विगतमा हामीले देखेका छौँ यहाँनिर हामीले इलेक्सनमा धेरै गुनासोहरू है मनमेटहरू भएको थियो। आउँदो दिनहरूमा त्यस्तो नहोस् र यसरी हामी एकमुष्ट भयौँ भने यसरी कामहरू आउँछ है। यसरी कामहरू आउँदाखेरि यसरी शिलान्यासहरू ओपनिङहरू गर्दाखेरि धेरै खुसी लाग्छ र हामी सधैँभरि एकमुष्टमा भएर बसौँ भन्दै म मेरो सानोबडे भनाइलाई म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सभापति 43 नम्बर समष्टि, यसै गरेर सभापति पञ्चायत समिति गोरुबथान खण्ड विकास कार्यालय, यसै गरेर कर्मध्यक्ष शिशिर प्रधान, यसै गरेर सञ्चालक सरोज विश्वज्यू, यसै गरेर यस शाखाका सभापति सचिव भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, साथै 43 नम्बर समष्टि जोन 1बाट आउनुभएका सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि समितिका पदाधिकारीगण सम्पूर्णलाई सम्बोधन राख्न चाहन्छु। साथसाथै विशेष गरेर मेरा यस शाखाबाट उपस्थित मेरा आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भए पश्चात र साथ जीटीए सत्तामा आए पश्चात हामीले थुप्रो यस्तो विकासमूलक कार्यहरू देख्न पाएका छौँ। विशेष गरेर पहिलोपल्टै भुटाबारी शाखालाई एउटा यो भवन दिनुभएको थियो कार्यकारी सभासद श्री रतन थापाज्यूले। साथसाथै उहाँले सेकेन्ड एक भाषण यहाँनिर अगाडि भाषण गर्दाखेरि पनि उहाँले भन्नुभएको थियो सेकेन्ड अझै फेसमा म तपाईँहरूलाई अझै यसको एक्सटेन्सन गराइदिन्छु भन्ने उहाँले वचन दिनुभएको थियो र तपाईँहरूलाई सायद ज्ञात होला र मलाई खस्सै याद आयो। म र तपाईँहरूलाई अलिकति सभासदज्यूलाई पनि मैले अलिकति याददाश्त दिलाइदिएको र भविष्यमा अगर दोस्रो कुनै पनि फन्ड आउँछ भने यसलाई अलिकति एक्सटेन्सन गरेर यहाँ ठुलो एउटा समाज छ र अलिक एक्सटेन्सन गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। साथसाथै यो जुन चाहिँ डिडब्लुएसबाट एउटा स्कुल आइसिडिएसको लागि जुन चाहिँ एउटा उयो बनेको छ भने, ट्याङ्की बनेको छ भने अर्को जुन चाहिँ बोरेल बनेको थियो यो फेरल लगाइएको छ 12वटा, सायद 12वटा 16वटा छ, 12वटा छ कि 16वटा छ फेरल छ लगाइएको छ यसमा।
र तपाईँहरूले जुन चाहिँ एप्लिकेसन लेख्नु भएको थियो, जुन चाहिँ फरेस्टलाई लेख्नु भएको थियो, फरेस्टको मैले बडाबाउसँग पनि साथसाथै रेन्जरसँग पनि बात गरेँ र उहाँले भन्नुहुँदैछ म हेरेर म बादमा बताइदिन्छु भन्दै थिएँ उहाँहरूले। र पनि मैले रिक्वेस्ट गरेको छु चाँडोभन्दा चाँडो तपाईँहरूले कमर्सियल जुन चाहिँ मिटरको लागि एप्लाई गर्दाखेरि जुन चाहिँ एप्लाई गर्नु चाहिँ एनओसी दिनुहोस्, तपाईँहरूले एप्लाई गरेर यहाँबाट जनसाधारणले पानी पिउँछ भनेर मैले उहाँलाई भनिसकेको छु। र फेरि पनि म कल गरेर तपाईँको यदि भयो भने त्यहाँनिर भयो भने यहाँनिर नजिक जति पनि छ यहाँनिर 10-15वटा घरहरू छ, तपाईँहरूले टर्न वाइज तपाईँहरूले पानी लानुहोस् र कमर्सियल गर्दाखेरि एउटा कमिटी बनाएर कमर्सियल बनाउनुपर्छ, किनकि त्यो मिटर एउटा कसै कमिटीको नाममा छ भने त्यसको बिल तिर्नु तपाईँहरूले बिल एउटा कम्ती मात्रामा अब कति हुन्छ त्यसमा पनि अब त्यसमा कुनै मेन्टेनेन्सहरू गर्नु छ के गर्नु छ भने म ग्राम पञ्चायतबाट गरेको हुन्छु। अनि जुन चाहिँ हेल्थ सेन्टर छ, हेल्थ सेन्टर पनि यहाँबाट पानी लगेको छ, हेल्थ सेन्टर र हेल्थ सेन्टरको जुन चाहिँ खर्च हुन्छ त्यो खर्च म ग्राम पञ्चायतबाट बेहोर दिन्छु। म पहिलाबाटै भनिरहेको छु, किनकि सबैको लागि हो, त्यो हेल्थको लागि हो। र भविष्यमा पनि यस्तो थुप्रै जिटिएको मार्फतबाट साथसाथै पञ्चायत ग्राम पञ्चायतको मार्फतबाट अनि पञ्चायत समितिको मार्फतबाट पनि थुप्रो यस्तो कार्यहरू भइरहन्छ। तर हाम्रोमा एकता भन्ने जरुरत छ, एकता हुनुपर्छ। अब एकतामा विघटन भएर गयो भने तपाईँ अर्को पार्टीमा दुई तिनवटा, अर्को पार्टीमा दुई तिनवटा, अर्को पार्टीमा गयो भने कहिले पनि गाउँको विकास हुँदैन। र विशेष गरेर युवा भाइहरू साथसाथै हाम्रो नानी दिदीबहिनीहरूले पनि सोच्नुपर्छ, हामी एकजुट भयो भने कसैले पनि हामीलाई बाहिरको उयोहरूले हल्लाउनु सक्दैन र हामी एकजुट भयो भने शक्ति प्रदान हुन्छ। हामी एकजुट भयो भने अनि तपाईँहरूको गाउँको विकास पनि हामी गर्न सक्छौँ भन्ने तपाईँहरूले एउटा सोच बनाउनुहोस्, तपाईँहरूले एउटा लक्ष्य राख्नुहोस्। तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्दैछु, आज धेरै थुप्रो प्रभाव भएको हुनाले हामी तपाईँहरूसँग ज्यादा टाइम दिन सक्दिनौँ र पनि तपाईँहरूलाई फेरि पनि यसरी आइदिनु भएको धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्दलाई पनि यहीँ अन्त गर्दैछु। धन्यवाद।